गन्तीको पुस्तक अध्याय 28। तोकिएका समयहरूमा चढाउनु पर्ने बलिहरू प्रतिदिन। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 2 इस्राएलीहरूलाई आज्ञा गर र तिनीहरूलाई भन, तिमीहरू मेरो भेटी आगोद्वारा चढाएका बलिहरूको रूपमा मेरो भोजन, जो मेरो निम्ति मिठो बास्ना हो, मलाई त्यसको तोकिएको समयमा चढाउन होसियार हौ। 3 अनि तिमीले तिनीहरूलाई भन, तिमीहरूले परमप्रभुलाई चढाउनु पर्ने आगोद्वारा चढाइने बलि यही हो। दिन प्रतिदिन दुईटा पहिलो वर्षका निष्खोट भेडाका पाठा नित्य होमबलिका निम्ति। 4 एउटा पाठा तिमीले बिहान चढाउनु र अर्को पाठा तिमीले बेलुकी चढाउनु। 5 अनि हिनको 1/4 कुटेर बनाएको तेलसँग मिसाएको एपाको दशौं भाग मैदा अन्नबलिको निम्ति। 6 यो नित्य होमबलि हो, जो मिठो बास्नाका निम्ति अर्थात् परमप्रभुका निम्ति आगोद्वारा चढाइने बलिको रूपमा सिनै पर्वतमा ठहराइएको थियो। 7 अनि त्यसको अर्घबलि चाहिँ हरेक पाठाका निम्ति हिनको 1/4 होस्। पवित्र स्थानमा तिमीले परमप्रभुका निम्ति मदिरा अर्घबलिको रूपमा खन्याएर चढाउनु। 8 अनि अर्को पाठा तिमीले बेलुकी चढाउनु, बिहानको अन्न बलि र त्यसको अर्घ बलि जस्तै तिमीले चढाउनु। यो परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइएको बलि हो। विश्राम दिनमा। पद 9। अनि विश्राम दिनमा दुईटा पहिलो वर्षका निष्खोट भेडाका पाठा र त्यसको अन्न बलिका निम्ति तेलसँग मिसाएको एपाको 10 भागको 2 भाग मैदा र त्यसको अर्घबलि चढाउनु। 10 नित्य होमबलि र त्यसको अर्घबलि बाहेक यो चाहिँ हरेक विश्राम दिनमा चढाउनु पर्ने होमबलि हो, महिनाको सुरुमा। पद 11। अनि तिमीहरूका महिनाहरूका सुरुमा तिमीहरूले परमप्रभुलाई होमबलि चढाउनु, दुईटा जवान बहर, एउटा थुमा र 7वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा। 12 अनि एउटा बहरका निम्ति तेलसँग मिसिएको एपाको 10 भागको 3 भाग मैदा अन्नबलिको निम्ति, अनि एउटा थुमाका निम्ति तेलसँग मिसाएको एपाको 10 भागको 2 भाग मैदा अन्नबलिको निम्ति। 13 अनि एउटा पाठाका निम्ति तेलसँग मिसिएको एपाको दशौं भाग मैदा अन्नबलिको निम्ति। यो पिठो बास्ना दिने होमबलि अर्थात् परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि हो। 14 अनि तिनको अर्घ बलि चाहिँ हरेक बहरका निम्ति हिनको 2/4, हरेक थुमाका निम्ति हिनको 1/3 र हरेक पाठाका निम्ति हिनको 1/4 दाखमद्य होस्। 15 अनि नित्य होमबलि र त्यसको अर्घ बलि बाहेक पाप बलिका निम्ति परमप्रभुलाई बाख्राको एउटा पाठो चढाइयोस्। निस्तार चाडमा र अखमिरी रोटीहरूको चाडमा। पद 16। अनि पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड हुनेछ। 17 अनि त्यही महिनाको 15औं दिनमा एउटा चाड हुनेछ, 7 दिनसम्म अखमिरी रोटीहरू खायुन्। 18 पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ, त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 19 तर तिमीहरूले परमप्रभुलाई होमबलिको रूपमा आगोद्वारा चढाइने बलि चढाउनु। दुईटा जवान बहर, एउटा थुमा र 7वटा पहिलो वर्षका भेडाका पाठा तिमीहरूका निम्ति निष्खोट होउन्। 20 अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। तिमीहरूले हरेक बहरका निम्ति 10 भागको 3 भाग र थुमाका निम्ति 10 भागको 2 भाग चढाउनु। 21 अनि 7 पाठाहरूका हरेक पाठाका निम्ति तिमीले दशौं भाग चढाउनु। 22 साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई पाप बलिका निम्ति एउटा बोका चढाउनु। 23 बिहानको होमबलि बाहेक जो नित्य होमबलि हो, तिमीहरूले यी बलिहरू चढाउनु। 24 यस प्रकारले तिमीहरूले दिनहुँ सातौं दिन परमप्रभुको निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको भोजन चढाउनु। नित्य होमबलि र त्यसको अर्घ बलि बाहेक यो चढाइयोस्। 25 अनि सातौं दिनमा तिमीहरूको पवित्र सभा हुनेछ, त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 26 अनि पहिलो फलहरूको दिनमा जब तिमीहरूका हप्ताहरूको चाडमा तिमीहरूले परमप्रभुका निम्ति नयाँ अन्न बलि चढाउँछौ, तब तिमीहरूको एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 27 तर परमप्रभुका निम्ति मिठो बास्ना हुनका निम्ति तिमीहरूले होमबलि चढाउनु, दुईटा जवान बहर, एउटा थुमा र सातवटा पहिलो वर्षका भेडाका पाठा। 28 अनि तिनको अन्न बलि तेलसँग मिसिएको मैदा हरेक बहरका निम्ति 10 भागको 3 भाग, हरेक थुमाका निम्ति 10 भागको 2 भाग। 29 र सातवटा पाठाहरूमा हरेक पाठाहरूका निम्ति दशौं भाग। 30 साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई बाख्राको एउटा पाठा। 31 तिमीहरूले नित्य होमबलि र त्यसको अन्न बलि अनि तिनका अर्घबलिहरू बाहेक यी बलिहरू चढाउनु, ती तिमीहरूको निम्ति निष्खोट हुन्।